नमस्ते, जय शम्भो। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुलाई आज एउटा विशेष विषयवस्तु लिएर प्रस्तुत भइसकेको छु। साउनको व्रत विधि, के गर्ने के नगर्ने, के खान हुन्छ के खान हुँदैन, हामीले चाहिँ साउनको व्रत कसरी बस्ने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यसपालि साउन महिना महिना अनुसार हेर्दा त चारवटा मात्र सोमबार पर्छ, तर तपाई हामीले पाँचवटा सोमबारको व्रत बस्नुपर्ने हुन्छ। सौर मास अनुसार चाहिँ चारवटा परेको छ भने चन्द्रमास अनुसार पाँचवटा सोमबार परेको छ। त्यस कारणले गर्दा यसपालि पनि पाँचवटै सोमबारको चाहिँ व्रत बस्नुपर्ने हुन्छ। 2081 साल साउनको 7 गते सोमबार, पहिलो सोमबार परेको छ। त्यस दिनबाट तपाईले व्रतको थालनी गर्नुहुन्छ भने भदौको 3 गते जनै पूर्णिमाको दिन साउनको व्रत समापन हुन्छ। तपाईको व्रत समापन यसपालि भदौको 3 गते पर्दछ। भदौको 3 गतेसम्म त तपाईको पाँचवटा सोमबार भयो। तपाईहरू जो को देश विदेशमा हुनुहुन्छ, विदेशमा रहनेले पनि तपाईहरूले व्रत बस्नु सक्नुहुन्छ। तपाईले चाहिँ साउनको व्रत बस्दाखेरि धन प्राप्ति, ऐश्वर्य प्राप्ति, सुख शान्ति हैन, धन सह बस्ने, जति कमाए पनि तपाईको धन एकदम खर्च भइरहन्छ भने, विशेष गरेर तपाई विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गले पनि विद्या प्राप्तिको लागि सबभन्दा प्रसन्न बनाउन सक्ने, छिटो प्रसन्न हुने भगवान भनेको नै साम्ब सदा शिव हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईहरू जो कोहीले पनि साउनको व्रत बस्न सक्नुहुन्छ। देश विदेशमा रहने दाजुभाइहरूले पनि तपाईहरूले साउनको 2000 नेपाली अनुसार 2081 साउन 7 गते र जुलाई 22 तारिकको दिनबाट साउने व्रत सुरु हुन्छ। त्यस कारणले तपाईहरूले जुलाई 22 तारिकको दिनबाट चाहिँ विदेशमा बस्ने महानुभावहरूले पनि त्यस दिनबाट साउने व्रत स्टार्ट गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले साउने व्रत चाहिँ सोमबारको मात्र बस्ने हो कि महिनैभरि बस्ने हो कि के गरेर बस्ने भन्ने कुरा, व्रत बस्ने कि नबस्ने भन्ने कुरा तपाईले पहिलेदेखि नै आफ्नो मनमा चाहिँ तपाईले एउटा डिसिजन लिएर चाहिँ अघि बढ्नुहोला। व्रत आइसक्यो, साउन लाइसक्यो, बस्ने कि नबस्ने कि दोहोरो दुविधामा बस्नुभयो भने फल प्राप्ति हुँदैन। किनभने श्रद्धा विश्वास गरेर गरेको भक्ति तपाईले विश्वास साथ गर्नुभएको काम नै पुरा हुन्छ। त्यस कारणले गर्दा यदि तपाई व्रत बस्ने हो भने पहिलादेखि नै तपाईले चाहिँ आफ्नो मनमा चाहिँ म व्रत बस्छु भनेर एउटा निदो लिएर मात्र बस्नुपर्ने हुन्छ। तपाईले सक्नुहुन्छ भने साउन महिनाभरि बस्नुहोस्। अलिकति स्वास्थ्य अवस्था ठिक छैन भने तपाईले सोमबार मात्र बस्न सक्नुहुन्छ। सोमबार पनि बस्न सक्नुहुन्न भने पुरा एक महिना चाहिँ तपाईले खान नहुने माछा मासु, लसुन प्याज हैन, बाहिरका प्याकेटका खानेकुराहरू यस्ता चिजबिजहरू नखाइकन तपाईले महिनैभरि तपाईले घरमा आफूले चोखो बनाएर मात्र त्यसरी पनि खाएर बस्न सक्नुहुन्छ है। तपाईहरू जो को हुनुहुन्छ स्टार्टिङमै तपाईले व्रत कसरी बस्ने के बस्ने भनेर त संकल्प गर्नुपर्ने हुन्छ। त्यस कारण गर्दा तपाईले साउन 1 गतेबाट नै शुद्ध शाकाहार रहेर घरमा माछा मासु लसुन प्याज केही पनि पकाउन पनि भएन, ल्याउन पनि भएन, खान पनि भएन। सबै कुरा मदिरापान हैन, यस्ता मांस लसुन प्याज र साउन महिनामा चाहिँ सागपातलाई पनि वर्जित गरिएको छ। धार्मिक हिसाबमा पनि वर्जित गरिएको छ भने यता हामीले हेर्दा सागपातमा चाहिँ साउन महिनामा विविध किसिमका किरा फट्याङ्ग्राहरू हुने हुँदा हैन, हरियो सागमा अब वर्षायामको टाइम छ, किरा फट्याङ्ग्राहरू टाँसिने हुँदा विभिन्न रोगबाट सङ्क्रमण भइन्छ। त्यस कारणले गर्दा साउन महिनामा चाहिँ दुध दही हैन यस्ता सागपातहरू चाहिँ वर्जित गरिएको छ।
तर दुध दही तपाईँले काँचो दुध नखाए पनि राम्रोसँग तताएर खान भने हुन्छ। आफ्नो हेल्थलाई पनि ख्याल राख्नु पर्यो। र तपाईहरूले साउने व्रत बस्दाखेरि सक्नुहुन्न भने एक छाक चोखो बनाएर सिधा नुन प्रयोग गरेर हैन, तपाईले त्यो अर्को नुन आयोडिन नुन हैन कि सेता नुन प्रयोग गरेर चाहिँ तपाईले भोजन बनाएर खान सक्नुहुन्छ। र तपाईले साउन 7 गते पहिलो सोमबार नै 1 गतेबाटै चोखो बस्नुभयो हैन, अनि तपाईले साउन 7 गते चाहिँ तपाईले बिहान स्नान गर्नुहोस्, उठ्नुहोस्, स्नान गर्नुहोस्, सेता पहेँला वस्त्र जुन भगवान साम्ब सदालाई मनपर्छ हैन, सेता पहेँला कपडाहरू धारणा गर्नुहोस्। त्यसपछि सङ्कल्प गर्नुहोस् तपाईले कुन तरिकाले व्रत बस्ने हो। म फलानो नाम, फलानो गोत्र, फलानो जिल्ला अन्तर्गत बस्ने, फलानो टोलमा बस्ने, आजको दिनबाट चाहिँ मैले भगवान साम्ब सदाशिव भगवानको प्रसन्न हेतु चाहिँ मैले यो साउनको व्रत प्रारम्भ गरेको छु। जो कोहीले चाहिँ 16 सोमबारको व्रत पनि स्टार्टिङ गर्न खोज्दै हुनुहुन्छ अथवा सोमबारी व्रत अब बस्छु म कन्टिन्यू भन्न चाहनुहुन्छ भने पनि एकदम राम्रो छ, तपाईहरूले त्यही दिनबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। र सङ्कल्पमा भन्नुहोला तपाईँले जे गर्ने हो, जसरी बस्ने हो, यदि साउन महिनाभरि भनौँ न 5वटा सोमबार मात्र बस्ने हो भने पनि त्यही अनुसार सङ्कल्प गरेर मेरो घर परिवार सम्पूर्णमा, सन्तान पक्ष सम्पूर्णमा चाहिँ एकदम राम्रो होस्, सुख शान्ति प्राप्ति होस्, भगवानको प्रसन्न हेतु चाहिँ मैले यो व्रत बसेको छु, हे मेरो प्रभु मलाई रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र शक्ति प्रदान गर्नुहोस् भनेर हजुरहरूले सङ्कल्प गरेर कुश जौ तिल पानीले सङ्कल्प गरेर त्यो जल भुइँमा छोडिदिनुहोस्। त्यसपछि पूजा गर्दाखेरि सुरुमा तपाईले गणेशको पूजा गर्नुहोस्। सङ्कल्पपछि दियो कलश गणेशको पूजा गर्नुहोस्। दियो कलश गणेशको पूजा गरिसकेपछि तपाईले गणेशपछि नन्दीको पूजा गर्नु। यदि नन्दीको मूर्ति छैन भने तपाईले एउटा सुपारी राखेर शिवको अगाडि एउटा सुपारी राखेर ओम नन्दीश्वराय नमः भनेर सम्झेर पनि त्यही सुपारीलाई नन्दी बनाएर पनि पूजा गर्न सक्नुहुन्छ। अनि जुन नन्दी स्वरूपको पूजा गरिसकेपछि मात्र तपाईले गणेशको गर्ने, नन्दीको गर्ने, त्यसपछि माता पार्वतीका अनि शिवका जुन गणहरू सेनामेना हैन, शिवगण शिवसेनाहरू, अनि त्यसपछि शिवको जुन हात हतियारहरू छन् जस्तो कि त्रिशूल डमरू अनि नागको हैन, बासुकी नाग धारण गरेर बस्नु भएको छ, बासुकी नाग सम्पूर्णको पूजा गरिसकेपछि अन्तिममा शिवलिङ्गको पूजा गर्नुहोस्। घरमा यदि शिवको प्रतिमा छ भने प्रतिमामै गर्न मिल्यो, शिवलिङ्ग छ भने दुध दही घिउ मह चिनीहरूले चाहिँ स्नान गराएर, गङ्गाजलहरूले स्नान गराएर तपाईले प्रत्येक सोमबार चाहिँ 108 बेलपत्र, त्यति पनि नसके 11 बेलपत्र, त्यति नसके 5 बेलपत्र भने पनि तपाईले चढाउनु होला हैन। बेलपत्रमा चाहिँ पहेँला सेता भस्म चन्दनहरूले चाहिँ तपाईले त्यहाँ ओम लेखेर हैन तपाईले चाहिँ त्यसरी चढाउनु होला। यसरी बेलपत्र चढाउँदा चाहिँ घोप्टो पारेर शिवजीलाई स्पर्श गराएर त्यसरी चढाउनु होला। बेलपत्र, भाङ, धतुरो, तपाईसँग जे जे छ हैन, लावा, गाईको दुध, अनि तपाईले जलधाराले जलले अभिषेक गराउनुहोस्। मैले पहिलाकै भिडियोमा पनि भनेको छु, तपाईले बेलपत्र चढाउँदा एक्लो बेलपत्र नचढाउनुहोस्। बेलपत्र तपाईले पहिले टिपेर राख्नुहोस्, सोमबार टिप्न हुँदैन। अनि तपाईले त्यही बेलपत्र चाहिँ महिनाभरि एउटै बेलपत्रलाई पनि शुद्ध जल छिर्किँदै हैन, गङ्गा जलहरू छर्कँदै त्यही बेलपत्र युजमा ल्याउन सक्नुहुन्छ। 3 पात भएका बेलपत्र चढाउँदै भगवान शिवको, यदि तपाईँ स्त्री जाति हुनुहुन्छ भने तपाईले ओम शिवाय नमः मन्त्र जाप गर्दै जाप गर्न सक्नुहुन्छ र पुरुष जातिले ओम नमः शिवाय भन्नुहोस्। यसरी चाहिँ भगवान साम्ब सदालाई प्रसन्न पार्न सक्नुहुन्छ। र महिनाभरि तपाईले चाहिँ प्याकेटका जुन चाउचाउ, बिस्कुट, यस्ता माछा मासु, लसुन प्याज हैन, यस्ता चिजबिज र सकेसम्म साग पात पनि बार्नुहोला र ब्रह्मचर्यमा बस्नुहोला, शुद्ध भोजन गर्नुहोला र यसरी नै तपाईले शिव भगवानको मन्त्र पनि जाप गर्नुहोला। मजाले आसमानी यताउता गरेर चाहिँ तपाईले मजाले जाप गर्नुहोस् जति सक्नुहुन्छ, 2 माला, 3 माला, 1 माला हैन, महिनाभरि तपाईँले जाप गर्नुहोस् र अन्तिम दिन यानि कि भदौ 3 गते कुनै मन्दिरमा गएर अथवा आफ्नै घरमा ब्राह्मण बोलाएर अथवा आफैले तपाईँले चाहिँ पुडपात्रो अनि सङ्कल्प गरेर पूजा गरेर पुडपात्र इत्यादि कर्म दान धर्महरू गरेर चाहिँ तपाईँले व्रत समापन गर्न सक्नुहुन्छ। र केही बुझ्नु भएको छैन भने मैले सम्झिएको जति भ्याएको जति तपाईँहरूलाई सबैलाई चाहिँ मैले भने, केही कुरा बुझ्नु भएको छैन भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा, त्यतिन्जेलको लागि जय शम्भु।